विशालता र भयानकताको बीच कोशीको गर्भमा एउटा छुट्टै जीवन जगतको अस्तित्व छ। अधिकांश ठाउँमा नदी किनारबाटै मानव सभ्यताको सुरुवात र विकास भएको इतिहास पाइन्छ। मानव सभ्यताको विकासमा भूमिका खेलेकै कारण नदीहरूलाई मातृत्वको संज्ञा दिइएको छ। जसरी आमाले आफ्नो दुधबाट आफ्ना सन्तानलाई सिञ्चित गर्छिन्, त्यसरी नै नदीले पनि हाम्रो मानव शरीरलाई सिञ्चित गरेका छन्। हामी कहाँ 7 प्रदेश छन्। तीमध्ये 4वटा प्रदेशको नाम नदीको नामबाट राखिएको छ। कोशी, बागमती, गण्डकी र कर्णाली। अधिकांश धार्मिक ग्रन्थहरूमा नदीहरूको चर्चा गरेको पाइन्छ। खास गरी गङ्गा नदीपछि सबैभन्दा बढी र आधारपूर्वक चर्चा गरिएको नदी हो कोशी। आज हामी नेपालको एउटा यस्तो नदी घुम्नेछौँ जुन नदीको महिमा रामायण, महाभारतका ग्रन्थहरू र विभिन्न पुराणहरूमा उल्लेख गरिएको छ। त्यो नदी हो कोशी, जसलाई सप्तकौशिक पनि भनिन्छ। साथै यस भिडियोमा हामी तपाईहरूलाई घुमाउनेछौँ धरतीकै पहिलो धाम बराहक्षेत्र, रामधुनी लगायत विभिन्न स्थानहरू। अनि अत्यन्तै रोचक प्रसङ्ग पनि सुनाउनेछौँ। विदेशबाट नेपाल बसाइसरी आउने चराहरूको बानी बेहोराबारे बताउनेछौँ। एउटा नदीको विभिन्न स्वरूप हुनुमा ऋतु, मौसम वा नदी बग्ने जमिनको सतहले निर्धारण गर्छ। यही कोशी बर्खायाममा नेपालको सुनसरी, उदयपुरदेखि भारतको बिहारसम्मका लागि अभिशाप बन्छ। यही कोशी हिउँदयाममा विश्वका 400 प्रजातिका चराहरू, वन्यजन्तु तथा जलचरको लागि सबैभन्दा सुन्दर घर बन्छ। त्यति मात्र कहाँ हो र, श्रीलङ्का टापु समेत उर्वर बन्छ। पछिल्लो चरणमा मानिसहरू कोशी सराप होइन वरदान हो भन्ने अभियानका साथ पर्यटन प्रवर्धनमा जुटेका छन्। त्यही अभियानलाई साथ दिन हामी पुगेका छौँ कोशी प्रदेशमा रहेको कोशी टप्पु वन्यजन्तु आरक्ष। यदि तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नु भएन भने धेरै कुरा बिचैमा छुटी जान्छन्, त्यसैले अन्तिमसम्म हेर्नुहोला। आउनुहोस्, यात्रा सुरु गरौँ। हामी अहिले साँझमा प्रकाशपुर आइपुगेका छौँ। आज हाम्रो लागि बस्ने बास व्यवस्था चक्रदाईले कोशी टापुमा रहेको वाइल्ड क्याम्पमा गरिदिनु भएको रहेछ। विदेशबाट जाडो मौसममा बसाइसरी कोशी आउने सबै चरा आइसकेछन् क्यारे। 4 बजेदेखि नै मजाले कराउन थालेका थिए। यो क्याम्पमा अबेरसम्म सुत्ने वातावरण नै रहेनछ।
साथीहरू, गुड मर्निङ फ्रम कोशी टप्पु। हिजो बेलुका हामी चाहिँ आएर यो वाइल्ड क्याम्पमा बसेका थियौँ अनि यो चाहिँ कोशी टप्पुको सबैभन्दा पुरानो क्याम्पिङ हो। यहाँ चाहिँ क्याम्पिङ सिस्टमले बस्न मिल्छ र यहाँभित्र चाहिँ सबै क्याम्पमा चाहिँ बेडहरू राखिएको छ। बेडहरू पनि एकदमै सानो चिटिक्क छ, लाइट छैन, टर्चहरू छ दुई तिनवटा। बाहिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर ब्रस गर्न पानीहरू छ अनि टोकरी छ फोहोर फाल्न, अनि ऐना झुन्डाइएको छ। अनि पहिला पहिला गाउँमा जसरी 5 मिनट हिँडेर जानु पर्थ्यो त्यस्तै नै यहाँबाट पनि टोयलेट ऊ त्यहाँ पर जानुपर्छ। उठेर जाँदै गर्दाखेरि चाहिँ जुन चराचुरुङ्गीको आवाज आउँछ, यहाँ त एकदम चराहरूको घर हो नि त, त्यो कुराले चाहिँ एकदम निन्द्रा नै खोलिदिन्छ। बेलुका पख चाहिँ सुत्ने बेलामा चाहिँ एकदमै धेरै चराचुरुङ्गी, वन्यजन्तु जस्तै स्यालहरू कराएको सबै कुराको हामीले आवाज सुन्न सक्छौँ। त्यति मात्र नभएर विभिन्न प्रजातिका चराहरूको आवाज र केही कुराको डिस्टर्बेन्स छैन यहाँ। टक्क आएर बसेर पढ्नलाई, आफ्नो काम गर्नलाई चाहिँ एकदमै पर्फेक्ट ठाउँ। बत्ती नभएपछि छिट्टै नै निन्द्रा लाग्ने भइहाल्यो, छिट्टै नै खोल्ने भइहाल्यो, अति नै पर्फेक्ट लाग्यो मलाई चाहिँ।
अब चाहिँ हामी यहाँबाट नेक्स्ट घुम्दै घुम्दै जान्छौँ। कोशी टप्पु तपाईँ हामी सँगसँगै घुम्नुपर्छ र कोशीलाई हामीले माया गर्नुपर्छ, तराई क्षेत्रलाई हामीले अझै धेरै टुरिज्ममा जोड्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। त्यसमा तपाईँहरूले पनि साथ दिनुहोला।
अब हामी घुम्न लाग्दैछौँ आरक्षतर्फ। चितवन बर्दिया जस्तो चहलपहल छैन। स्थानीयहरू कार्यालयको कामकाजले जाने बाहेक आन्तरिक र बाह्य पर्यटक कमै घुम्न आउने रहेछन्। तर सबैभन्दा धेरै घुमिनुपर्ने गन्तव्यमा पर्छ यो आरक्ष।
साथीहरू, अहिले चाहिँ हामी अब वाइल्ड क्याम्पबाट निस्केर चाहिँ कोशी टप्पु वाइल्ड लाइफ रिजर्भ भन्छ अनि वन्यजन्तु संरक्षण क्षेत्र। अब चाहिँ हामीले टिकट लिइसक्यौँ। टिकटको चाहिँ 200।
आरक्षको अफिसभित्र जानकारीमूलक सामग्री राखिएको म्युजियम छ। कहिलेकाहीँ स्कुल कलेजबाट विद्यार्थीहरू अवलोकन गर्न आउने रहेछन्।
यो बनाइरहेको चाहिँ के बनाइरहेको?
यो हाम्रो कुची भन्छ क्या, यो हाम्रो हात्तीको दाना भन्छ खास होइन, दाना कुची भन्छौँ हामी यसलाई। यसमा चाहिँ हाम्रो 15 किलो धान हुन्छ, 1.5 किलो सक्खर हुन्छ, 25 ग्राम नुन हुन्छ। यसलाई मिलाएर हामी चाहिँ खरमा बाँधेर यसलाई चाहिँ हामी कुची भन्छौँ। कसै कसैलाई अब इङ्ग्लिस भाषालाई अब मोमो, इलिफेन्ट मोमो पनि भन्छ, भेज मोमो, इलिफेन्ट मोमो भन्नु पनि भन्छ यसलाई चाहिँ।
तपाईँहरू चाहिँ कुन बेला भेज कुन बेला नन भेज खुवाउनुहुन्छ हात्तीलाई मोमो?
यो हामी चाहिँ आइतबार हामी नुन खुवाउँदैनौँ, बाँकी सबै दिन हामी चाहिँ भेजै हो।
ए, भेज मोमो बनिरहेछ यहाँ।
ए भेज मोमो।
यो कतिवटा दिने?
एउटा हात्तीलाई 15 किलो धान अनि 1.5 किलो सक्खर अनि 25 ग्राम नुन।
यो घाँस चाहिँ यहीँ पाउँछ?
यो हामी हाम्रो आरक्षभित्रै पाउँछ यो।
9 जना स्टाफ, 3टा हात्ती काजमा।
तिनवटा हात्ती काजमा।
काजमा? हात्ती पनि काजमा?
काजमा।
ए
सरकारको नुन खाने सरकारी भाषा।
ल, हात्ती पनि काजमा जान्छन् है। सरकारी भएपछि काजमा जानै पर्यो।
त्यहाँ कामकाज गस्तीको लागि त्यहाँ आवश्यक परेको खण्डमा त्यहाँ माग गरेर गएको हो पहिलेदेखिकै।
कति महिनाको लागि जान्छन्?
कति महिना धेरै वर्षको अब पहिले हामीलाई पनि थाहा थिएन, अब 45 सालमै गएको अरे, 40-45 सालमै गएको अरे हात्ती।
ए, फर्केको छैनन्?
छैन फर्केको।
ए, अहिले रिसेन्टली
स्टाफ चाहिँ जाने आउने जारी नै छ, चेन्ज भइरहेछ स्टाफहरू।
हात्ती चाहिँ फर्केको छैन।
हात्ती चाहिँ उहीँको उहीँ छ अहिलेसम्म।
अब हामी लाग्दैछौँ नेपालभरि कोशी टापुमा मात्र पाइने एकदमै दुर्लभ र संरक्षित वन्यजन्तु अर्ना भैँसी हेर्न। अर्ना भैँसी घना घाँसे मैदान खोला छेउछाउ भेटिन्छन्। घरपालुवा भैँसीभन्दा केही फरक पक्कै छन्। अर्नाको सिङ संसारकै सबैभन्दा लामो भैँसीको सिङ मानिन्छ। लगभग 420-30 को हाराहारीमा रहेको अर्ना अति सङ्कटापन्न अवस्थामा छ। सोच्नुहोस् त, यति दुर्लभ प्राणीलाई हामीले कति सजिलै देख्न पाइरहेका छौँ। अर्ना सँगसँगै हामीले जङ्गली हात्ती पनि देखेका थियौँ। तपाईँहरू पनि आउनुभयो भने आरक्षभित्र घुम्न चाहिँ नछुटाउनुहोला है। वर्षाका बेला चारै दिशाबाट नदीको घेरामा पर्ने स्थानीयवासी अहिले भने खेतीपातीको कामकाजमा व्यस्त छन्। तराईका फाँटहरूमा मानो रोपेर मुरी भित्र्याउने चटारोमा व्यस्त छन् स्थानीय। हामी हिमाल पहाड तराईतिर बसोबास गर्ने नेपालीका लागि त तराईको जनजीवन पनि एउटा गन्तव्य नै हो। हाम्रो आँखाले यी सबै काम, सबै औजार पहिलोचोटि देख्न पाउँछन्। कानले भित्री तराईको भाषा सुन्न पाउँछन्। गाउँ बस्तीको वासना पनि भिन्नै छ। यसैबीच हामी चक्रदाईसँग गाउँ घुम्न पुगेका थियौँ।
तराईका यो भित्रभित्रका त रोडहरू नि दाइ, सबै केही न केही सामानहरू सुकाइरहेको अनि केही न केही प्रयोग भइरहेछ नि, गाडी मात्रै नउ गरे पनि होइन।
हजुर। हजुर।
के के राख्नुहुन्छ रोडमा अरू?
भित्री रोड भएको हिसाबले अब किसानहरूलाई सजिलोको लागि यो पिच हुन्छ, बढाइराख्नु पऱ्यो, हल्का सफा गर्ने बित्तिकै यहीँ थ्रेसर गर्नु पनि मिल्यो। अब अरू गाडीहरू आउँदाखेरि साइड गरिदिनुहुन्छ उहाँहरूले। अनि यो परालहरू राख्ने, गुइठा राख्ने, धेरै दिन त राख्नुहुन्न, केही समय यो सिजनल राख्नुहुन्छ। अब यो जस्तो यो सुकाउने हुन्छ उहाँहरूले, अब यो समय अरूतिर भ्याउनुहुन्न टाइम दिन। अब गाडी घोडाले कुल्चिँदाखेरि यो सफ्ट हुन्छ। अब त्यहाँ अघि एउटा दिदीले ड्याङ्की ड्याङ बल प्रयोग गरेको, यहाँ चाहिँ गाडीहरूले किल्चेर त्यो समयको सदुपयोग गर्नुभएको उहाँले। अब टाइम हुँदैन त कुटिराख्ने, गाडीमा राख्दैन, भरे लग्यो हल्का पानीमा भिजाएर हल्का हल्का कुटेर अनि फेरि थिच्दै भुन्ने हो।
अहिले हामी रोडमा हिँड्दै गर्दाखेरि पनि रोडको छेउछाउ हामीले कति धेरै कुराहरू देख्न सक्छौँ, खाली रोड छैन। त्यही भएर चाहिँ एउटा हिमाल पहाड तराई जुन खालले छुट्याइएको छ हाम्रो भूगोल, त्यो अनुसार यहाँको जनजीवन, त्यसपछि यहाँको हावापानी सबै नै फरक छ।
यो एकदमै नेचुरल हाम्रो सिमसारमा उम्रिने यो पटेर, यसलाई टाइफा भन्छ, यो पटेर भन्छु हामी यता स्थानीय भाषामा चाहिँ। अब प्रोसेस लामो छ, हार्डवर्क छ, तर एकदम फाइन। यो धेरै डिमान्ड छ यसको, काठमाडौँतिर गइराखेको हुन्छ।
यो घाँसको महत्त्व त धेरै रहेछ नि त।
धेरै महत्त्व छ यहाँ। हामी त अब सिमसार मासिँदैछ, सिमसारसँगै यो पनि मासिने हो।
अनि यो कतिको पाउँछ?
सिमसारबाट धेरै कुराको फाइदा छ त।
गाउँ बस्ती घुमिसकेपछि हामी पुग्यौँ सूर्यास्त हेर्न बोराबाँध। सूर्यास्तको रङ सप्तकोशीको त्यो भङ्गालोमा पोखिँदै गर्दा मानिस शून्यताको सागरमा डुबुल्की मार्छ। आँखा झिमिक्कै नगरी सूर्यास्तलाई विदाई गर्दा लाग्छ सँगै हराइदिउँ त्यो क्षितिजमा। कोशीको जुन किनारामा उभिएर विदाई गरे पनि हुन्छ सन्ध्यालाई, तर हिजो आज बोराबाँध सबैभन्दा सजिलो ठाउँ भएको छ सूर्यास्त हेर्नको लागि।
यहाँ चाहिँ बालुवा चाहिँ बोरामा भरेर यहाँ बाँध लगाइएकोले गर्दाखेरि चाहिँ यो ठाउँको नाम चाहिँ बोरा बाँध भएको हो। यो सूर्योदयको लागि इलामको श्रीअन्तुलाई चाहिँ एउटा भनौँ पर्यटकीय गन्तव्यको रूपमा अगाडि बढाइरहँदाखेरि यो सूर्यास्त हेर्नका लागि अथवा यो सनसेट हेर्नका लागि सुनसरीको बराक्षेत्र नगरपालिका वार्ड नम्बर 6 मा रहेको यो बोराबाँध सूर्यास्त हेर्नका लागि अहिले यहाँ धेरैभन्दा धेरै पर्यटकहरू आइराख्नु भएको छ। र यहाँनिर चाहिँ यो सनसेट एकदमै 180 डिग्रीमा होल हुन्छ नि, टोटल्ली हेर्न पाइन्छ। यहाँ चाहिँ सामाजिक सञ्जालमा चाहिँ अहिले यहाँनिर यो ठाउँको बारेमा भाइरल भइरहँदा अहिले यहाँनिर दैनिक 1000 न्यूनतम चाहिँ आन्तरिक तथा बाह्य पर्यटकहरू आइराख्नु भएको छ। यो सप्तकोशीलाई अभिशाप होइन वरदान साबित गराउनको लागि कोशी नदीजन्य पर्यटनलाई विकास गर्नुपर्छ भनेर चाहिँ हामी लगिरहेका छौँ।
नेपालको सप्तकोशीको मार्फत नेपालको अर्थतन्त्रलाई र नेपालको चाहिँ रोजगारी र पर्यटनलाई कसरी बुस्ट गर्न सकिन्छ भन्ने हिसाबले हामी सोध्दै सोध्दै आउँदाखेरि यो ठाउँ आइसकेपछि चाहिँ यस्तो लाग्यो कि ठ्याक्कै समुद्रको आभास थियो कि तपाईँको यहाँको लोकेसन हेर्दाखेरि। अनि एक त नेपालको समुद्रको आभास, अर्को कुरा चाहिँ नेपालकै तपाईँको अब चाहिँ नम्बर 1 सनसेट क्या, जस्तै यहाँको चाहिँ यो जस्तै ह्याप्पील्यान्ड बोराबादको सनसेट चाहिँ हेरिसकेपछि अरू कहीँ विज्ञापनै गर्नु पर्दैन, सनसेट त एक नम्बर यहीँको देखियो भनिसकेपछि चाहिँ यहीँ सुरु गर्ने भन्ने हिसाबले चाहिँ हामीले सल्लाह गऱ्यौँ। थुप्रै हामी साथीहरू चाहिँ एउटा देशमै अवसर खोज्ने भन्दा पनि अवसर सिर्जना गर्नुपर्छ भन्ने मान्छेहरू यहाँ आइपुगेपछि हामीले स्टार्ट गरेका थियौँ, हामी गरेका हौँ।
कहिलेकाहीँ बाटो बिराएर टुप्लुक्क आउने पाहुना जस्तो आइपुग्छन् विदेशी पर्यटक। उनीहरू स्थानीय नाचगान हेर्न खुबै रुचाउने रहेछन्। आज त्यो वातावरण बनेको थियो चक्रदाईको होमस्टेमा। बिहानै उठेर आज हामी तपाईहरूलाई अर्को गन्तव्यतिर लैजाँदैछौँ, त्यो हो रामधुनी। सप्तकोशीको पूर्वी किनारामा अवस्थित नेपालको सुनसरी जिल्लामा पर्ने रामधुनीको धुनी त्रेता युगमा भगवान रामले जगाएका हुन् रे।
यसै जनविश्वासका साथ यस स्थानलाई रामधुनी भनिने रहेछ। यसै विश्वासका अनुसार सप्तकोशीको छेउछाउमा ऋषिमुनिहरूका प्रशस्तै आश्रम थिए रे। हजारौं वर्षदेखि निरन्तर अहिले पनि धुनी बलिरहेको हामी देख्न सक्छौँ। नेपालमा भन्दा उत्तर भारतमा रामधुनी अत्यन्तै प्रख्यात छ रे। बराह क्षेत्र आवतजावत गर्ने बाटोमा रामधुनी पर्ने हुँदा भारतीय तीर्थयात्रीहरू बिहार, बङ्गालबाट रामधुनीमा ढोक चढाउँदै जान्छन् रे। रामधुनीका गौशाला र धर्मशाला भने कालक्रमले गर्दा जीर्ण भई भत्किएका रहेछन्। यिनको संरक्षण र मर्मत सम्भार जरुरी छ। अब हामी तपाईहरूलाई कोशीमा बसाइसरी आउने चराहरूको बारेमा सुनाउँदैछौँ। मान्छेको बानी बेहोरा त पक्कै थाहा छ तपाईहरूलाई, तर चराहरूको थाहा नहुन सक्छ। आउनुहोस् चक्र दाईसँगको कुराकानी सुनौ।
विन्टरको टाइममा धेरै चराहरू लगभग तपाईँलाई 160 प्रजातिका चराहरू चाहिँ विन्टरमा माइग्रेट गर्छ। कोही कोही ब्रिडिङ गर्नको लागि पनि सरेका हुन्छन्, कोही चाहिँ आहाराको खोजीमा अर्को देशबाट अर्को देश आउने प्रक्रिया हुन्छ। जाडो समयमा चाहिँ पानी चराहरू चाहिँ विशेष गरी अब विदेशबाट तपाईँलाई साइबेरिया, मङ्गोलिया, तिब्बत यिनीहरू देशबाट धेरैवटा देशहरूबाट युरोपतिरबाट पनि आउने गर्छन्। पानीमा आश्रित चराहरूलाई पानीमै फिडिङ गर्नुपर्ने हुन्छ। अनि त्यो चाहिँ अब त्यहाँ आइस जम्ने त्यो हुँदाखेरि चाहिँ अनि त्यो वास्तवमा भन्दाखेरि बसाइ सराई भनिन्छ, तर आहाराको खोजीमा आएको जस्तो मेरो अनुभव म त्यो भन्छु हजुरहरूलाई। अनि यिनीहरू चाहिँ तपाईँलाई अगस्त सेप्टेम्बरबाट सुरु गरेर यिनीहरू डिसेम्बरसम्ममा आइसकेका हुन्छन्।
कहिलेबाट सुरु गर्छन् यो बसाइसराई गर्न चराहरू?
अनि अब त्यो पछि तपाईँलाई बस्दै बस्दै गएपछि यहाँ गर्मी लाग्न थाल्छ जब फेब्रुअरी मार्चदेखि यिनीहरू फेरि रिटर्न हुन थाल्छन्।
मान्छेहरू बसाइसराई गर्दा त सहज छ, अहिले त मोटर बाटो छ, गाडी छ। चराहरू अब त्यति बाहिरबाट बसाइसराई गरेर आउँदाखेरि यिनीहरू बिचमा मर्ने अथवा यिनीहरूको जोडीहरू छुट्टिने, ग्रुपहरू छुट्टिने, यहाँ आइपुग्दासम्म त्यो खालको के के कुरा भोग्नुपर्छ यिनीहरूले बाटोमा?
कोही नेचुरली डेथ हुनसक्छ, कोही रोगले पनि मर्न सकेको हुन्छ भने अर्को कुरो कस्तो हुन्छ, मार्ने पनि हुनसक्छ। तपाईँलाई मान्छे भनौँ न, मान्छेले मासुको लागि मार्ने पनि हुन्छ। यो हामीले जस्तो जति आयो उहाँबाट त्यति नै फर्किने पनि कम छ। तपाईँलाई अहिले हेर्नु न, यो अब विश्वको जलवायु परिवर्तन सँगसँगै अहिले मैले देख्दै गएको विगत 15-16 वर्षदेखि चराको सङ्ख्या एकदमै गिरावट छ यहाँ। लास्ट इयरमा हामीले भर्खरै पनि विन्टर बर्ड काउन्ट सक्यो। यो वाटर बर्ड काउन्ट नै एकदम सेन्सेस हो। यो तपाईँलाई पानी चरा गणना भन्छ यसलाई, जलपक्षी गणना। प्रत्येक वर्षको जनवरीको पहिलो शनिबार सुरु हुन्छ, 15 दिनको पिरियड हुन्छ गन्ने। यो एसियाभरि नै सेम टाइममा हुने हो यो। र मैले पनि भर्खरै सकेँ, म यो कोशीको संयोजक पनि हो त्यो पानी चरा काउन्टको। अनि डाटा चाहिँ अब निक्लिँदैछ, तर पोहोरको भन्दा चाहिँ एकदमै कम छ।
के छ डाटा
अब प्रत्येक वर्ष गिरावट छ। प्रजातिको सङ्ख्यामा चाहिँ छैन गिरावट, नम्बर हुन्छ नि बर्डको जुन सङ्ख्याको उसमा चाहिँ एकदमै पोहोरको भन्दा त धेरै कम छ, किनभने हेर्दै पनि थाहा भयो मलाई।
सङ्ख्याको?
अब मान्छेले पनि मारेको हामीले त्यो एक दुई ठाउँ भेटेको छ, मासुको लागि हाँस प्रजाति हो, ठुलो हुन्छ, मान्छेले खानको लागि मासु जङ्गली भन्छन्, त्यो पनि एउटा देखिएको छ। र अरू पनि कुरा हुन्छ, यावत कुरा हुन्छ, फ्लाइवे उनीहरूको जुन वेमा डिस्टर्बहरू धेरै भयो भने उनीहरू छुट्टिने हुन्छ। अब डिस्टर्ब भन्नाले अब पहिला आउने बाटोमा अब राम्रो उठ्यो भने कहीँ हाई टेन्सन लाइनहरूले पनि त्यो डिस्टर्ब गरेको हुन्छ। यसको चाहिँ विस्तृत रूपमा जानकारी यसको जसले अध्ययन गरिराख्नु भएको छ उहाँहरूलाई धेरै यसको बारे डिटेल्समा थाहा हुन्छ। तर हामीले पनि यो अध्ययन गरिरहेको, सेल्फ स्टडी हामीले पनि गरिरहेको हुन्छ।
अनि जस्तो कि अब उताबाट चराहरू आउने बेलामा चाहिँ अनि यहाँ पनि त चराहरू हुन्छन् नि त, अलरेडी उनीहरूको घर हुन्छ, आफ्नो एउटा समाज हुन्छ। बाहिरबाट नयाँ आएकोलाई चाहिँ यहाँकोले कतिको त्यो सताउने अथवा स्वागत गर्ने, यहाँको चराहरूले चाहिँ नआइदिए हुन्थ्यो भन्ने त्यस्तो पनि हुन्छ?
त्यस्तो चाहिँ हुँदैन, स्वागतै गरे जस्तो लाग्छ। अहिलेसम्म त्यस्तो झगडा गरे, बरु एउटै ग्रुपमा आफू खेलेको हो, झगडा गरेको त्यो एउटा त्यो देख्न सकिन्छ। जस्तो यहाँबाट अब तपाईँलाई यहाँ अहिले पहिलाको जस्तो छैन सिन, कोशीमा नभए हजारौँको सङ्ख्यामा एउटै प्रजाति हुन्थ्यो, त्यो देख्न सकिँदैन अहिले, धेरै गाह्रो भयो। अब एउटा यहाँबाट नजिक बर्जु ताल छ, त्यहाँ जाँदाखेरि चाहिँ एउटै तालमा धेरै किसिमका चराहरू छन्, उनीहरू मिलेरै बसेको देख्नुहुन्छ। अनि एकअर्कामा आफ्नै प्रजातिमा खेलेको झगडा गरेको जस्तो त्यो चाहिँ देख्न सकिन्छ। तर त्यस्तो झगडा गर्ने खेदाउने हुँदैन। अब एउटा कुरा के चाहिँ हुन्छ भने तपाईँलाई जस्तो ऱ्याप्टर्स फ्यामिलीहरू, जस्तो चिल प्रजातिका हुन्छ नि, बाज प्रजातिको, तिनीहरूले नै मार्छन् सर, मारेर घट्ने त्यो पनि हुन्छ। त्यो त नेचुरली ऊ भयो तपाईँलाई होइन, इकोसिस्टममै ऊ हुने कुरा भइहाल्यो। यो चराहरूमा रेडियो कलर गरेर राखेको गरेको चराहरू यो फेरि गएर फेरि फर्केको त्यस्तो रेकर्डहरू पनि छ। त्यो त आउने हुन्छ। ऊ नमरुन्जेलसम्म अब उसलाई जहाँ सुइटेबल हुन्छ चराहरूलाई आहाराको खोजी गर्दै जाँदाखेरि जहाँ डिस्टर्ब छैन भने चाहिँ त्यो ठाउँ फेरि फर्केर आउँछ उनीहरू।
हाम्रो चराहरू चाहिँ विदेश जान्छन् जाँदैनन्? उता
कुरा एउटै हो। यहाँ अब हामीले उहाँहरूको चरा आयो भन्छ, उहाँहरूले यहाँको चरा उता गयो भने जस्तै हो। त्यो चरा यता आएपछि उहाँहरूले पनि माइग्रेट हुने भन्छ उहाँको देशको मान्छेले पनि, कुरा त एउटै हो। अनि अब पछि नेपालबाट आयो भने जस्तो हामीले विदेशबाट आयो भने जस्तो हुन्छ त्यो।
दाइ, अरू पनि सिमसार क्षेत्रहरू छन् नेपालमा होइन, अनि अरू अरू ठाउँहरू पनि छन्, तर कोशी टप्पु नै बसाइसराई गरेर आउने, कोशीलाई नै मन पराउने कारण के हो चराहरूले?
कोशी टप्पु नेपालकै सबैभन्दा ठुलो नदी, कोशी नदी र ठुलो सिमसार एरिया। यो पहिलो नेपालमा पहिलो घोषणा भएको सिमसार रामसार एरिया भन्छ। सिमसारको एउटा रूप हो रामसार, अनि रामसार क्षेत्र हो पहिलो। 1987मै यो देखि नै यो बर्ड काउन्ट गर्नु थालेको रहेछ यहाँनिर भने चाहिँ। जस्तो नेपालमा 10वटा रामसार साइटमा सबभन्दा ठुलो रामसार साइट नै कोशी टप्पु भएको हिसाबले यहाँ आहाराको कमी नभएको हिसाबले त्यतिखेरदेखि यहाँ धेरै आउने गरेको हो। तर आउन त अरूतिर पनि आउँछन्, चितवनमा छ, बर्दियामा छ, शुक्लामा, ताल तलाई खोला नदी सबैमा आउँछ, रारामा पनि छ।
रारामा पनि आउँछ।
रारा पनि तपाईँलाई सिमसारमा सूचीकृतै उसमा हो, रामसारमै सूचीकृत हो, त्यो त्यहाँ पनि काउन्ट हुन्छ। तपाईँले हिमाल अलिकति उच्च भागमा हुने भनेको रारा हो एउटा, अरू भागमा छैन क्या, उच्च ताल तलाइमा काउन्ट हुँदैन, किन कम मात्रामा भेट्ने भएको हिसाबले जाडो महिना।
जुन जलवायु परिवर्तनको कारण छ अहिले, यसले गर्दा र यहाँको व्यवस्थापन सरसफाइ नभएर अथवा अहिले बढ्दै गरेको यो एकदम अव्यवस्थित टुरिज्म भनौँ न अहिलेलाई, यो कुराले गर्दा चराहरूलाई असर परेको छ।
यहाँकोले मात्रै भन्दा पनि अब यो जुन ग्लोबलाइज नै यो छ नि, जुन विश्वभरि नै यो जुन समस्या छ जलवायु परिवर्तनको, यसले पनि एउटा समस्या ल्याएको छ।
विश्वभरि नै
खोला तालमा हेर्नुभयो भने माछा मारिराखेको, अब कहाँ मार्ने कहाँ नमार्ने भन्ने एउटा रुल छैन, त्यो रुल नभएर पनि हो।
बराह क्षेत्रमा एकदम धेरै फोहोरहरू देख्न सक्छौँ नि,
हो यो अहिले अलिकति तपाईँलाई यो कुम्भ मेला लाग्दा पनि एकदम त्यो मेला लाग्यो नि, मैले देखेको आँखाले, त्यतिखेरको प्लास्टिकहरू सबै कोसीमा आयो। त्यो जहाँ नदीमा फोहोरहरू फालिन्छ नि, त्यो खाँदाखेरि उनीहरूले प्लास्टिकहरू के खान्छ, त्यसले पनि ऊ मर्ने भइहाल्यो। र अर्को कुरो चाहिँ मैले के देखेको छु भने जस्तो उनीहरू फिडिङ गर्दै जान्छ, चुचो हुन्छ उनीहरूको, अब त्यो प्लास्टिक हरेक किसिमको फोहोरहरू फालेपछि, जालीहरू सिसाहरू फालेपछि उनीहरूलाई के हुँदो रहेछ भने चुचोले रुँग्दै अड्किने, अड्केपछि अब त्यो निकाल्न त उनीहरूले सक्दैन, अनि त्यत्तिकै त्यो बेरिएर पनि मरेको हामीले देखेको छ चराहरू।
सिसाहरू।
यति मात्रै उहाँहरूले एउटा समूह, एउटा अर्गनाइजेसन बनाएर चाहिँ ल तपाईँहरूले चाहिँ यहाँ पिकनिक खाए बापत यति थोरै पैसा उठाएर एकजनालाई कहाँ कर्मचारी जस्तो एकजनालाई रोजगार दिएर व्यवस्थित गर्न सकियो भने चाहिँ अलिकति राम्रो हुन्छ। माटो टेक्न पाइँदैन, फोहोर टेकिन्छ, अनि त्यस्तो छ भनौँ, प्लास्टिक टेकिन्छ, बोतल टेकिन्छ। यो चाहिँ अब धेरै होटलहरू छैनन्, होमस्टेहरू पनि कम छन्। हाम्रोतिर एउटा कम्युनिटी होमस्टे छ, मैले आफ्नो पर्सनल पनि चलाएको छु। अनि हाम्रो कुसा साइड भन्छ, यहाँबाट 10 किलोमिटर हेडक्वार्टर साइड, त्यतातिर पनि होटल होमस्टेहरू छन्, तर पर्याप्त रूपमा होमस्टे होटलहरू छैनन्। सुनसरी भनेर विश्वले चिन्दैन, कोशी टप्पु भनौँ भने विश्वले चिन्छ। जस्तो सौरा, चितवन धेरै माथि छ, बर्दिया हामीभन्दा पछि थियो, अहिले कहाँ पुगिसक्यो होइन, मान्छेको मुखमा बर्दिया छ, कोशी टप्पु पनि छ। यो यातायात हुन्छ नि, जति आउनुपर्ने समय छ नि, त्यसले पनि अलिकति असर गर्छ कि जस्तो लाग्यो। तपाईँलाई अब इन्टरनेसनल टुरिस्टहरू आउनको लागि काठमाडौँ ओर्लिनु पर्यो, इन्टरनेसनल एयरपोर्ट छेउछाउमा छैन, यहाँबाट 500 किलोमिटरभन्दा माथि छ। अब उहाँहरूलाई ट्राभल बसबाट गर्दाखेरि लोकल ट्रान्सपोर्टेसनमा नि आउने सुविधा टाढा भयो, सुविधा छ तर टाढा बाटोले गरेर 12-13 घन्टा लाग्छ, अनि मान्छेलाई काठमाडौँ ओर्लिसकेपछि यहाँ आउन अलिकति अल्छी पनि हुन्छ कि जस्तो लाग्यो।
अनि दाइ जीवनमा एकपटक चाहिँ कोशी टापु चाहिँ किन आउने?
धरतीको पहिलो तीर्थ बराह क्षेत्र भन्ने हाम्रो यो क्षेत्रमा छ। सप्तकोशी नदी सबैभन्दा ठुलो नदी यहाँ बग्छ। अनि तपाईँलाई अब यो हाम्रो धेरै किसिमको नेचर, कल्चरहरू भएको ठाउँ हो यो। तपाईँलाई अर्ना हेर्नको लागि अरू देशमा पाउँछ, इन्डियामा पाउँछ, अरू देशमा पनि पाउँछ, केही देशमा भने नेपालमा यहाँ मात्रै पाउँछ, अरूतिर पाउँदैन। अर्नै हेर्नको लागि पनि आउनुहोस् भन्छु म।
चराहरूबारे जान्न पाउँदा हामीलाई निकै खुसी लाग्यो। अनि तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्दै गर्नुहोस् है। अब हामी जाँदैछौँ बराह क्षेत्र। बराह क्षेत्र एक धार्मिक स्थल मात्र होइन, पृथ्वीको आदि चेतनासँग जोडिएको अनौठो शक्ति केन्द्र पनि हो। विष्णु भगवानको वराह अवतार यही स्थलमा प्रकट भई पृथ्वीलाई जलमग्नताबाट उद्धार गरेको विश्वास प्राचीन ग्रन्थहरूमा पाइन्छ। किराँत समुदायले समेत यस क्षेत्रलाई पवित्र स्थल मानेका छन्। पौराणिक र वैज्ञानिक दुवै दृष्टिले रहस्य बोकेको महत्त्वपूर्ण धार्मिक स्थल बराह क्षेत्र धरतीको पहिलो तीर्थ भनेर चिनिन्छ। कोशी घुम्न पुगेपछि बराह क्षेत्र पनि अवश्य पुग्नुहोला। अब आज हामी साँझमा जाँदैछौँ सप्तकोशी किनारको सूर्यास्त हेर्न। साथीहरू, सप्तकोशीको सूर्यास्त आँखाले भन्दा धेरै मनले हेर्नुपर्ने हुन्छ। साँझ पर्न थालेपछि जब सूर्य बिस्तारै पहाडतिरबाट डुब्दै जान्छ, त्यसपछि सप्तकोशीको फराकिलो भङ्गालोहरूमा सुनौलो र राताम्य रङ मिसिन्छ। पानीको सतहमा सूर्यको अन्तिम किरण परेर चम्किँदा नदीले आकाशको सबै रङ आफैमा समेटेको जस्तो देखिन्छ। त्यो क्षण सबै थोक ध्यानमग्न हुन्छन्। चराहरू आफ्नै तालमा घर फर्किन्छन्। मानिसहरू काठको बोट खियाउँदै घर फर्किन्छन्। तपाईलाई पनि आफ्नो वर्षौंदेखिको थकान बगाएर मन हलुका बनाइदिए जस्तो लाग्छ। त्यति बेला वर्षायामको कोशी तपाईको यादमै आइपुग्दैन। तपाईले सप्तकोशीलाई सम्भावनाको नजरले हेर्न थाल्नुहुन्छ अनि हामीलाई नि त्यस्तै लाग्छ। समयअनुसार सम्भावना र अवसरहरू चिन्न सक्नुपर्छ। तर अझै पनि हामीले कोशीको महत्त्वलाई चिन्न नसक्दा कोशीले आफ्ना सम्भावनाहरूलाई हरेक वर्ष बगाउँदै लिएर समुद्रमा मिसाइरहेको छ।
कोशी भन्ने बित्तिकै आफैमा एउटा नदी, त्यो नदीले चाहिँ हिमाल, पहाड, तराई हुँदै अब भारतसम्म पुग्ने गर्छ। यसको आफ्नै छुट्टै एउटा विशेषता, महिमा छ। अथवा हाम्रो आन्तरिक पर्यटनहरूलाई पनि म के भन्न चाहन्छु भने जैविक विविधता हेर्न जाँदै गर्दा अथवा जङ्गलहरू अथवा चराचुरुङ्गी अथवा यो वन्यजन्तु हेर्न जाँदै गर्दाखेरि एकदमै प्यासेन्स, एकदम धैर्य र एकदमै सेल्फ डिसिप्लिन चाहिँ हुनुपर्छ। त्यो चाहिँ एकदमै कमी मात्रामा यहाँ म पाइरहेको देख्छु। जस्तै यस्तो खालको वाइल्ड लाइफ रिजर्भहरूमा मान्छेले जाँदाखेरि अलिकति प्रकृतिसँग नजिक हुन चाहन्छ, तर त्यस्तो प्रकृतिहरूसँग जोडिँदै गर्दाखेरि यो इन्फ्रास्ट्रक्चर जुन किसिमको एउटा डेभलपमेन्टको प्रोसेस छ नेपालमा चाहिँ, यो चाहिँ धेरै आर्टिफिसियल अलिकति देखाउने टाइपको छ। त्यो चाहिँ एकदमै गलत हो जस्तो मलाई लाग्छ। जस्तै सबै चिज चाहिँ कन्क्रिटकै हुनुभन्दा पनि त्यसलाई प्राकृतिक रूपमा चाहिँ हाम्रो रहनसहन, बानी बेहोरा जुन प्रकृतिसँग नजिक भएर हाम्रो बनाइने घरहरू, बाटाहरू, हाम्रो जुन संरचनाहरू हुन्छ त्यो चाहिँ अलिकति प्रकृतिसँग जोडेर अझ नजिक भएर र त्यो सँगसँगै वन्यजन्तु र चरालाई चाहिँ सहज हुने तरिकाले हामीले गर्नुपर्छ। अब यहाँ लाउड स्पिकर हुन्छ नि, यो ध्वनि प्रदूषणदेखि लिएर तपाईँलाई नेचरलाई डिस्टर्ब हुने कुराहरू हामीले फोहोर पोल्युसनहरू होइन त्यो गरेर हुन्छौँ, त्यो कुरालाई चाहिँ एकदमै रोकथाम गरिहाल्नुपर्छ जस्तो लाग्छ मलाई।
अब तपाईहरूलाई कोशी पुग्ने खर्च, समय र बाटोबारे बताइदिन्छु। कोशी पुग्ने उपयुक्त समय भनेको हिउँदयाम हो। बर्खामा उर्लिदो सप्तकोशीले आफूलाई शान्त बनाइसकेको हुन्छ। कार्तिक मङ्सिरदेखि वैशाख जेठसम्म कोशी मजाले घुम्न सक्नुहुन्छ। तपाईले कोशी घुम्न 4 देखि 5 दिन समय छुट्याउनुपर्छ। लाग्ने खर्च 15 देखि 20 हजार छुट्याए पुग्छ। काठमाडौँबाट पहिलो दिन सिन्धुली, कटारी, गाईघाट हुँदै बराह क्षेत्र घुम्न सक्नुहुन्छ। दोस्रो दिन आरक्षण परिसरभित्र घुम्न सक्नुहुन्छ। तेस्रो दिनमा बोराबाँधको सूर्यास्त हेर्न सक्नुहुन्छ। चौथो दिन रामधुनी लगायत सप्तकोशीको सूर्यास्त हेर्न सक्नुहुन्छ। बस्नको लागि सबै ठाउँमा होटल तथा होमस्टे छन्।
केही होटल तथा होमस्टेको नम्बर हामीले डिस्क्रिप्सन बक्समा राखिदिएका छौँ, त्यहाँ हेर्न सक्नुहुन्छ। प्रकाशपुरमा कोशी फार्म स्टे पनि रहेको छ, त्यहाँ गएर पनि बस्न सक्नुहुन्छ। अब अन्तिममा जाँदा जाँदै नेपालका 20वटा संरक्षित क्षेत्रलाई मात्र पर्यटन प्रवर्धनको हिसाबले प्रचार प्रसार गर्न सक्यो भने नेपालमा रोजगार खोज्न विदेशी आइपुग्छन्। त्यति सम्भावना छ हामीसँग। अहिले हामीले झेलिरहेका केही समस्याहरू छन्। जल प्रदूषण पनि संसारका लागि सबैभन्दा ठूलो खतरा बनेको छ। संसारका नदीहरू मानिसको लापरवाहीका कारण नर्कमा परिणत हुँदै गएका छन्। धार्मिक महत्त्वले समेत नदीहरूलाई जोगाइएको अवस्था छ। यसतर्फ राज्यको ध्यान जानुपर्नेछ। कोशी एउटा नदी नभएर यसले संस्कृति पनि बचाइराखेको छ। यो भिडियो बनाउन सहकार्य गरिदिने धरान पर्यटन कार्यालयलाई धेरै धेरै धन्यवाद। धरान पर्यटन कार्यालयले पर्यटन प्रवर्धनका लागि गरेको कामहरू स्वागतयोग्य छन्। हामी सधैँ आभारी छौँ। साथै धेरै धेरै धन्यवाद कोशीमा हामीलाई यो भिडियो निर्माण गर्न सहयोग गर्ने चक्र तिमल्सिना दाई, कुशल विष्ट दाई र कोशी टप्पु वन्यजन्तु आरक्षी परिवार। र अन्तिममा सम्पूर्ण कोशीवासीलाई धन्यवाद र अहिलेसम्म भिडियो हेर्ने तपाईहरू सबैजनालाई धन्यवाद। अर्को भिडियोमा भेटौँला।